विदेश सिधै घुम्न जाने हो, घुम्न जाने, बरु आफ्नो प्रडक्ट लिएर जाने विदेश होइन, खाली हात चाहिँ नजाने।
अँ च्याट्टै सामान चट्ट अर्ग्यानिक उत्पादन बेच्ने। हो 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 हो।
मलाई नै हाँस थियो त। तिनीहरूले के भन्थ्यो, 4 महिना पनि 4 दिन पनि टिक्दैनस् भन्थे।
अँ
टिकिरहेको छु म 4 महिना होइन, अझ 4 वर्षसम्म टिक्ने मसँग खुबी छ। यसले चाहिँ मलाई पालिरह, मेरो जो काम गर्ने भाइहरूलाई पालिरह, मेरो स्टाफहरूलाई पालिरह, गाउँमा बसेकालाई पालिरहन्, गाउँमै हजुरको 4-5 जना छन् तिनीहरू पालिरहन् होइन। हेर्नु है, स्टार फ्रुट हेर्दाखेरि त हजुरले त भन्नु वाउ भनेर भन्नुभयो, केटाहरूले गरेहन् ल्याहन् भन्नुभयो, तर यो बिक्दैन।
अँ
हेर्नुहोस्, यसको चाहिँ के हो भनेपछि रोजवुड भनेको चाहिँ हजुरको इन्सोमेनियाको लागि चाहिँ एकदमै काम गर्ने, जसलाई राति निन्द्रा लाग्दैन, 1-2 वर्षसम्म बस्ने निन्द्रै नलाग्ने नै, त्यस्तो कडा त्यो वाइल्ड हनी जस्तो त्यस्तो होइन, त्यस्तो केही पनि होइन।
अँ धेरै खाना नि भएन होला फेरि यो कडा त हुँदैन नि त्यस्तो, त्यो वाइल्ड हनी टाइपको हुँदैन। ए
बेल भन्नुहुन्छ भने बेलको टी बन्छ 5000 रुपियाँ किलो पर्छ, थाइल्यान्डतिर 4000 5000 रुपियाँ किलो पर्छ।
बेलको अँ
अनि यहाँ आएर चाहिँ मैले यहाँ अब 60 रुपियाँमा दिइरहेको हुन्छु, 50 रुपियाँमा दिइरहेको हुन्छु। हाम्रो गाउँघरतिर त फाला फाल फुटो के हुन्थ्यो होला हजुरहरूको, हुन्थ्यो होला।
अँ फाला फाला
अहिले सधैँ सुख र सधैँ मिठो त कहाँ पाइएला त, कहिलेकाहीँ त नमिठोमा पनि त हजुरको औषधि हुन्छ नि त।
अँ कहाँ पाइन्छ हो।
नमस्ते सर, मेरो अङ्गद बम मल्ल सर।
शुभ नाम के होला हजुरको? अनि के बेचिरहनु भयो यस्तो? यो त पुरै अब सामान्य चिज छ देख्दा त, तपाईँ रैथाने बजारमा छ यो, जहाँ पनि पाइने हो कि यो चाहिँ छुट्टै खालको हो कि के हो यो?
अब सामान्य नै हो हजुर। र ए जहाँ पनि पाइन्न, यो
देख्दा त जहाँ नि पाइने जस्तो देखिन्छ।
देखिन्छ तर काठमाडौँमा मैसँग मात्र छ भनौँ, यो जहाँ पनि पाइन्न।
अँ कहाँबाट ल्याउनु भयो यो?
यो हामीले बर्दियाबाट लिएर आएको खासमा, यो सबै होइन, हामी नेपालभरिको जति पनि दुर्लभ चिजहरू छन् नि, हजुर नमस्ते, दुर्लभ चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्ने चाहिँ काम गर्छौँ नेपालभरिको।
यो सबै बर्दियाको हो यो? अँ
हामीले एज अ बर्दिया नै कि बर्दियाको चाहिँ छ हामीसँग, जस्तै यो बर्दियाको बो, यो बर्दियाको बो, हामीसँग हनीहरू बर्दियाको छ, अमला बर्दियाको हो, तर हाम्रो यो स्याउ चाहिँ यो सोलुखुम्बुको,
बेल पनि बर्दियाको। हजुरलाई यो स्टार फ्रुट यसलाई नेपालीमा के भन्छ यसलाई?
अबरा भनिन्छ, चारपाटे भनिन्छ, यसको ठाउँ अनुसारले नाम फरक फरक छ सर। अब जस्तै हाम्रो बर्दियातिर अबरा भन्छ, यो चाहिँ हाम्रो मेन गरेर तराईतिर एकदमै
हो, यो चाहिँ कहाँ पाइन्छ, यो कहाँ फल्छ यो? यो किसानहरूले नै फलाउँछन् कि जङ्गलमा पाइने हो कि के हो यो?
यो जङ्गलमा पाइन्न। यो खास गरी हाम्रो यो थारू चौधरी समाजमा चाहिँ यो प्रचलन थियो पहिला पहिला यो लगाउने, तर अब आजकल मोडर्नाइज हुँदै गएको कारणले गर्दाखेरि चाहिँ कम भयो।
अँ
अब त्यो 1-2% चाहिँ हामीले लिएर आएको चाहिँ यति नै हो।
अँ उत्पादन कम छ यो?
उत्पादन एकदमै कम, एकदमै कम।
ए
हाम्रो अब पहाडी समाजमा त अब एक दुईजनाले कोहीले अब थाहा पाएर लगाउनु भयो भने त्यो छुट्टै कुरा हो, राइट, एकदमै बजार छैन।
किन यो बजार छैन भनेर के हो त यो? अँ
अनि यो चाहिँ हजुरको अब अमिलो हुन्छ हजुरको, अब गुलियो भएको भए बिक्थ्यो होला, अमिलो भएको कारणले गर्दाखेरि हो।
अँ अँ
तर हेल्थ बेनिफिट चाहिँ यसको एकदमै राम्रो छ,
फाइदा पुर्याउँछ यसले स्वास्थ्यलाई।
एकदमै फाइदा त एकदमै फाइदा छ हजुरको। अब ना होइन ना हजुरले सर्च गर्न सक्नुहुन्छ, स्टार फ्रुट भन्ने बित्तिकै यहाँ कुनै विदेशी आयो भने वा what is this, this is star fruit भनेर भनिदिइहाल्छ।
हजुरले बेच्नलाई भन्नुभयो किन के थाहा?
अब त्यहीमा नेपाली कोही आयो भने बाबु यो के हो, यो के हो, यो कस्तो अनौठो भन्नुहुन्छ होइन, अमिलो छ त यसले त मार्छ क्या हो भन्नुहुन्छ होइन।
नेपालीले चाहिँ किन यो खानै चाहँदैनन् नि त अनि। हो हो
त्यही विदेशीले त अब फेरि ए 1 किलो हालिदियो भनेर लिएर गइरहेको हुन्छ होइन।
हो हो
स्टार फ्रुटको चाहिँ छ जे होस्,
के फाइदा दुई चारवटा यसो भनिदिनुहोस् त यसको फाइदा चाहिँ। यसो हजुरले फाइदा भन्दैछ नेपालीले नै खान जान्छन् किन?
यसको धेरै नै फाइदा छ लगभग लगभग है। यसको चाहिँ हजुरको अमिलो चाहिँ हुन्छ, अमिलो भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ भिटामिन सी प्रशस्त मात्रामा हुन्छ सर।
अँ
यसमा चाहिँ हजुरको छाला कपाल नङ त आउने नै भइहाल्यो, अमिलो हुन्छ। अनि त्यसपछि हजुरको कपाल आउँछ होइन, फाइदा चाहिँ फाइदा गर्छ हजुरको, भिटामिन सीले फाइदा गर्छ नि त।
यसले कपाल नि आउँछ, जे होस् कपाललाई फाइदा भयो। हो हो हो
यसले भन्नाले नि भिटामिन सी यसकोमा हुन्छ।
होइन, नत्र कपालै आउने हो नि त्यो कपाल रोक्नलाई अहिले विभिन्न यतिको तेल ऊ भनिरहेछन् नि, ट्याङ्की ट्याङ्क यही खाइदिने हुन्थ्यो कि भनेर भने क्या फेरि।
हजुर हजुर हजुर, खाए नि हुन्छ, तर केयर पनि गर्नु पर्यो।
हो, जे होस् फाइदा पुर्यायो।
फाइदा चाहिँ अलिकति फाइदा चाहिँ हुन्छ हजुरको। प्लस डाइजेसनको लागि खाली पेट खानुभयो भने हजुर बिरामी भएर थला पर्नु होला, खाली पेटमा खानु भएन।
ए खाली पेटमा खानु भयो भने
खाना खाइसकेपछि फेरि पाचनको लागि एकदमै राम्रो, डाइजेस्टिभ सिस्टमको लागि
बच्चाहरूले नि खान मिल्यो, बच्चा वृद्धसम्म सबैले खान मिल्यो।
मजाले मजाले हजमला खानै पर्दैन, हजमला खानै पर्दैन हजुरले। हामीले खानापछि हजमला पचाउनलाई खान्छौँ नि, खानै पर्दैन, यो खानुहोस् न नेचुरल्ली, नेचुरल हजमला पचाउनको लागि मजाले।
हो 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 बजारमा ट्याङ्की ट्याङ्क पैसा तिर्न मान्छे तयार छन्, तर यस्तो अर्ग्यानिक चिजहरू
सक्दैनन्, खानै सक्दैनन्, अमिलो धेरै भयो भन्छन्।
खाँदैनन्।
अब कस्तो चाहियो, चटपट अलिअलि गुलियो चाहियो, त्यस्तो त कहाँ सबै कुरा मिलेको त कहाँ हुन्छ त। सधैँ सुख र सधैँ मिठो त कहाँ पाइएला त, कहिलेकाहीँ त नमिठोमा पनि त हजुरको औषधि हुन्छ नि त होइन।
कहाँ पाइन्छ हो। यो बेल पनि हजुरलाई अब त्यस्तै छ, बेलको त हामीले हजुर भिडियो नि बनाएको थियौँ होइन।
बेल त यसको त कुरै नगरौँ सर,
बेल अहिले पनि पाइरहेको छ कि सिजन सकिन र अब भने?
सक्यो, 3-4 महिना भयो सकिएको त।
यो बिग्रिँदैन, यो कति समयसम्म रहन्छ यो बेल?
मैले बिगारे होइन, अरूले बिगारे होला नि, मैले बिगारे होइन। यसलाई केयर गरेको छु मैले होइन, प्रत्येक हप्ता यसको मैले केयर गर्छु, पुसपास गर्दै राख्छु होइन।
सुरक्षित तरिकाले यसलाई।
त्यो छुट्टै छुट्टै छ आफ्नो आइडिया र हजुरको यो हामीसँग छ, प्रशस्तै मात्रामा छ।
टनाटन छ कि के छ बेल हजुरसँग?
अझै पनि हामीसँग लगभग लगभग 2 महिना लगभग सम्मलाई।
सानो साइजको छ फेरि होइन?
यो हजुर लोकल हो, यो जङ्गली हो। ठुलो साइजको पनि हुन्छ हामीसँग, तर म बेच्दिनँ।
हो, बजारमा त हजुरलाई ठुल्ठुलो अहिले अम्बा हजुरलाई बेलौती भन्छन् नि, ठुल्ठुला अम्बा ठुल्ठुला बेल ट्याक्क ट्याक्क मान्छेले पैसा झुइँ झुइँ तिरेर किन्छन्, तर यस्तो चाहिँ कहाँ त त्यस्तरी बेल हुन्छ भन्ने यस्तो सोच्न सक्छन् नि त।
हुन्छ हामीसँग, नहुने होइन, ठुल्ठुलो। हजुर हजुर हजुर, किन्छन् किन्छन् किन्छन्। अब हेर्नुहोस् हजुरले पनि, यो बेलभित्र यति धेरै दाना छन् कि यति धेरै दाना छन् भित्रपट्टि के। तर तपाईँले जुन हाइब्रिडवाला खानुहुन्छ, जुन ठुलोवाला खानुहुन्छ नि हजुरले, त्यसमा चाहिँ हजुरको दाना भनेको एकदमै कम।
यो दाना चाहिँ फाल्ने कि खान मिल्छ यसलाई?
दाना फाल्ने हो, तर दाना पनि फाइदेमन्द हो हजुरको चाहिँ। लोकल जुन चिज लोकल हुन्छ त्यसमा बढी दाना हुन्छ होइन, अलिकति बढी फोहोर हुने भइहाल्यो, अलिकति सानो हुने भइहाल्यो। हामीले अब ठुलो खोजेर पाइएन, ठुलो खोज्न छ भने हाइब्रिड चाहियो, त्यसमा चाहिँ अलिक कम फाइदा चाहिँ हुन्छ
यसको भित्रको हामीले यो गुदी मात्रै खानु पऱ्यो होइन त?
हजुर। यसको गुदी मात्र खाने हो, दाना चाहिँ फालिदिने हो। यसमा चाहिँ दाना धेरै भएको कारणले गर्दाखेरि चाहिँ मुछ्नुपर्छ। अब त्यो अर्को चाहिँ ठुलोवाला चाहिँ मिक्सीमा हाल्नुहुन्छ होला, दाना धेरै हुन्न।
सट्ट मिक्स बनाएर जुस बनाएर होइन, देखिरहेको हुन्छ नि त।
तर त्यो ब्रोइलर यो लोकल,
लोकल फरक त्यहाँ भयो।
त्यही हो फरक भनेको त्यति हो। तर मासु त मासु हो भने जस्तो यो पनि बेल त बेलै हो, तर अलिकति फरक चाहिँ हुन्छ हजुरको। जस्तै रानी बेल हजुर सानो हुन्छ, रानी बेल योभन्दा नि सानो हुन्छ, तर त्यसको फ्लेभर चाहिँ कडा हुन्छ फेरि हजुर।
योभन्दा नि सानो हुन्छ।
जति सानो उति कडा, छोटा पटाका बडा धमाका भन्छन् नि।
यो विषादीवाला बेलहरू चाहिँ त्यस्तो विषादीयुक्त बेलहरू त्यस्तो भन्ने केही हुँदैन होइन, जङ्गली बेल।
ना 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 ना, त्यस्तो केही पनि हुन्न सर। जङ्गली एकदमै फ्रेस, एकदमै हजुरको।
यो कस्तो कस्तो मान्छेले चाहिँ खान मिल्यो यो बेल चाहिँ?
यो हाम्रो बच्चादेखि लिएर बुढापाकासम्म जुनसुकै मान्छेले पनि सबै सबै सबै।
सुगर प्रेसर यताउता भा मान्छेहरूले खानु भयो भएन?
बरु यो स्टार फ्रुट जुन छ यो चाहिँ किडनी पेसेन्टले खानुहुन्न है, किडनीमा चाहिँ असर गर्न सक्छ अमिलोको कारणले गर्दाखेरि। तर बेल हजुरको यो त अब महादेवजीको अब यो फेभरेट हो यो, त्यसमाथि एकदमै हो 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 हो।
यसले हैजा सैजा लाग्यो नि उपचार गर्छ भन्ने फाइदा लेख्नु भएको रहेछ त्यहाँ।
हैजा पायल्स हजुरको, त्यसपछि एनर्जी दिनु पर्यो, त्यसपछि हजुरको यो चाहिँ हाम्रो स्किनको लागि पनि राम्रो, वेट लसको लागि राम्रो छ होइन। त्यसपछि हजुरको यो के भन्छ यसलाई, के भन्नु लाग्थ्यो मैले, मधुमेह सुगरको लागि एकदमै राम्रो यो होइन।
नेपालले त अनि खानै खाँदैनन् है, यति खेर गइरहेको हुन्छ हेर्नु न।
फालिदिन्छन्, खाँदैनन्, फालिदिन्छन्।
फालिदिन्छन्।
म त समात्छु फेरि फालेको त च्याप।
कागलाई बेल पाके हर्ष र विश्वास भन्ने एउटा उखानै छ नि, ठ्याक्कै त्यस्तै भइरहेछ।
हजुर हजुर हजुर, एकदमै त्यो मतलब छैन यहाँ त।
बेल पाकिरहेछ, ए पिज्जा हान्न जाउँ न होइन
बेल भन्नुहुन्छ भने बेलको टी बन्छ 5000 रुपियाँ किलो पर्छ, थाइल्यान्डतिर 4000 5000 रुपियाँ किलो पर्छ।
बेल।
अनि यहाँ आएर चाहिँ मैले यहाँ अब 60 रुपियाँमा दिइरहेको हुन्छु, 50 रुपियाँमा दिइरहेको हुन्छु। हाम्रो गाउँघरतिर त फाला फाल फाल फुटो हुन्थ्यो होला हजुरको, हुन्थ्यो होला।
फाला फाला।
अहिले काठमाडौँमा त सम्भव छैन नि त।
तर जानेनन् है हाम्रो नेपालीहरूले चाहिँ आफ्नै उत्पादनहरूलाई खान नजाने हो कि होइन, नरुचाइया हो कि
नजाने त होइन, अब गर्ने चाहिँ अलिकति जोस जाँगर चाहिँ ननिकालेको हो, मतलब नगरेको, हेला नै गरेको।
हेला गरे कसरी पर्ने छ हजुरले यहाँ चाहिँ किलोमा कसरी बेचिरहनु भएको छ?
किलोमा मैले बेच्दिनँ सर, यो चाहिँ मैले अब पिसको हिसाबले बेच्छु। किन भनेपछि हामीले किलोमा लिएर आउँछौँ, किलोमा लिएर आएर यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ वेट कम हुन्छ। जति समय बढ्दै गऱ्यो वेट कम कम कम, जुन सुरुको बेल रुखको टिपमा मिल्यो त्यतिलाई एकदमै भारी हुन्छ हजुरको, दिन प्रतिदिन त्यसको वेट कम हजुर हुँदै जान्छ।
भारी हुन्छ, सुक्दै जान्छ यो।
त्यसको कारणले गर्दाखेरि पिसको हिसाबले हो। अब यही बेलको कुरा गर्नुहुन्छ भने सिजनको बेला जब बेल प्रशस्त मात्रामा हुन्छ, काठमाडौँको यहाँ पसल पसलमा चाहिँ हाम्रो होइन, अब कोही अब इन्डियाबाट आउनुहुन्छ होला फलफुल पसलवाला, कोही के आउनुहुन्छ होला, उहाँ गएर एकचोटि हजुरले एकचोटि यसको रेट सोध्नु होला, त्यसपछि हजुर आफै थाहा पाउनुहुन्छ कि सिजनमा 3 महिना पुरानो बेल पनि मैले यति सस्तोमा दिएछु भनेर। 100 रुपियाँदेखि 150 रुपियाँ एउटा कोटाको पर्छ होला, त्यो ठुलो होला, ठुलो भएर भएन, फाइदा बढी हुनु पर्यो, 150 रुपियाँ पर्छ सिजनको बेला। 70 रुपियाँ बल्खुमा होलसेल रेटमा पनि पाइन्छ, फेरि होलसेलमा फेरि एउटा लिएर भएन।
पाइन्छ। अब यही लोकल पाइयो।
अब मैले यो 50-60 दिइरहेको छु भनेपछि अब त्यही हो, बुझ्नेले अब बुझ्नुहुन्छ।
माग गइरहेछ, जे होस् माग राम्रै छ यहाँ होइन।
माग राम्रो छ, एकदमै राम्रो छ, हामीलाई त अझै चाहिए, अझै दिए नि, अझै ल्याउनु पर्ने भन्ने हामीलाई चाहिँ अलिकति ऊ भइरहेछ।
हो, किसानहरूले हजुरलाई उत्पादन गर्नुभयो भने हजुरहरूले ल्याइदिनुहुन्छ यस्तो लोकल बेलहरू।
नै किसानसँग यो हुँदैन, यो हाम्रो जङ्गलमै मात्र हुन्छ। यो हामी जङ्गलमै जाने हो, अब बाघा
यो शुद्ध जङ्गल यो। यसको खेती गर्न चाहिँ मिल्ने रहेछ रहेछ त हजुरलाई यसो गाउँघरतिर?
यसको खेती गर्न मिल्छ, तर यो चाहिँ खेती गर्न चाहिँ अलिकति अब यसको डिमान्ड कम भएको कारणले गर्दाखेरि खेती नभएको हो।
असम्भव।
अब भोलिको दिनमा यसको डिमान्ड राम्रो भयो, थाइल्यान्ड जस्तो राम्रो भयो भने चाहिँ अनि यो चाहिँ 100% चाहिँ लगाउनुहुन्छ, हाम्रो किसान दाजुभाइहरूले पनि लगाउनुहुन्छ होइन।
यहाँ हजुरलाई अब अमला पनि देखियो होइन, यो चाहिँ कहाँको अमला हो यो?
हजुर सर, हजुर। यो अमला हाम्रो यो बर्दियाको जङ्गलको सर, यो चाहिँ जङ्गलको सानो हो, यो काँचो अहिले त बेला भयो होइन नर्मल, तर फाइदा त अब काँचो लिएर दिनु र छिप्पेकोले दिनु एउटै हो हजुरको।
हो हो,
तर मेन भनेको जङ्गलको चिज खेर नजाओस्। अब यो चिज भनेको टिप्यो,
त्यत्तिकै खेर गइरहेको हुन्छ नि अमलाहरू त, ए मान्छेले खाने जति खाने।
अब हजुरले भन्नुहुन्छ भने त्यो जङ्गलमा अमला देख्यो नि यसो गरेर झारेर रमाइलो गरिदिन्छन् होइन, त्यत्रो टिपेर बरु लिएर आउनु। मैले त्यही भएर लिएर आएको कारण त्यो हो। यसको चाहिँ सिजन अझ बिक्री भइरहेछ, सिजन छ अझै पनि, हाम्रो असोजसम्म पनि आउँछ।
भनेपछि यो पनि बिक्री भइरहेछ हजुरकोमा? ल्याएको कुरो यहाँ बिक्री नहुने भन्ने छैन।
तरिका हुन्छ, तरिका जानेपछि बिक्री हुँदो रहेछ।
जान्न पऱ्यो होइन,
हजुर हजुर, कला चाहियो एकदमै एकदमै।
कला चाहियो बेच्न नि होइन, त्यत्तिकै ल्याएर ट्याक्क राखिदिएर मात्रै भएन।
राखेर त भएन, राखेर मुखमा मास्क लाएर त भएन।
हो, अनि यहाँ मह पनि देखिरहेछ हजुरको होइन, यो चाहिँ कहाँको?
हजुर हजुर, यो चाहिँ हाम्रो सिसौ हनी, यो सिसौको मह, यो चाहिँ जामुनको मह। हाम्रो चाहिँ कस्तो हुन्छ भने चाहिँ बर्दिया जिल्ला सिसौ भनेको यो चाहिँ बुटो हुन्छ, यसको फर्निचर भन्छ, साल पछिको सिसौ, सिसौको रुख हुन्छ होइन।
सिसौ भनेको कस्तो सिसौ? सिसौको रुख, त्यसबाट नि मह उत्पादन हुनेछ।
हजुर हजुर, त्यसको चैत वैशाखमा चाहिँ हजुरको फुल फुल्छ, हजुरको फल जस्तो हुन्छ, प्याटप्याटे टाइपको हुन्छ। त्यसलाई त्यसबाट रस चुसेर चाहिँ मौरीले चाहिँ निकालेर घाममा गएर चाहिँ पार्ने हो।
यो जङ्गली हो कि हजुरलाई घरपालुवा मह हो चाहिँ?
यो जङ्गली नै भन्नु पर्यो, किन भनेपछि कसैले पनि यसको फार्म गरेका छैनन्, कसैले सिसौको बुटोको फार्म गरेका छैनन्, यो अब जङ्गलतिर पाइन्छ।
होइन, मौरी चाहिँ
मौरी हाम्रो त घरको हो।
घरको, मौरी चाहिँ घरको, जो त्यहाँ चरणमा सिसौको उसमा चरणमा गयो।
हजुर, रस जङ्गली पर्यो। हजुर, अर्को हाम्रो यो जामुनको, जामुनको त थाहा नै छ।
अनि अर्को चाहिँ जामुनको नि मह बन्यो।
हजुर हजुर, अब मैले यो किन लिएर आएको भनेपछि चाहिँ विश्वास दिलाउनलाई, किन भनेपछि सिसौ र जामुन भनेको चाहिँ, सिसौ जामुन बेल भनेको चाहिँ हाम्रो बर्दिया जिल्ला या तराई क्षेत्रमा चाहिँ प्रशस्त रूपमा पाउने कारणले गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो
अहिले त बजारमा नक्कली महहरू बेचिरहेका हुन्छन्, हजुरलाई नि यसो सोच्ला नि त मान्छेले, नक्कली हो कि के हो कि?
ओहो सोध्नुहुन्छ। मैले त फेरि अनि त्यो सक्कली कसरी चिन्ने भनेर पनि मैले भनिदिन्छु फेरि, यसको धेरै उपायहरू छन् होइन।
हो हो, ठ्याक्कै यो सिसौको भन्दा त हजुरलाई अब यहाँ लेखा हुँदैन, त्यो महमा देखिँदैन होइन, हजुरले भनेमा विश्वास गर्नु पऱ्यो पर्ने चाहिँ।
अब जस्तै चिनी होइन लेखेको थियो, मेरो प्रिन्टेड थियो, तर पऱ्यो मलाई विश्वास गर्नुहुन्छ भने खानुहोस् होइन, ट्राई गर्नुहोस्, टेस्ट गर्नुहोस्। हजुरलाई त्यस्तै डाउट लाग्छ भने हजुरले युट्युब हेरेर क्वालिटीहरू चेक गर्न सक्नुहुन्छ, कसरी यो प्योर अनप्योर भनेर सब भनिदिन्छ हजुरलाई युट्युबले। हजुरलाई उस्तै परे म बाइक बनाउँछु भने नि युट्युब हेरेर पनि हजुरले बाइक बनाउन सक्नुहुन्छ कि, त्यस्तो भइसक्यो अहिले होइन सिचुएसन।
जो ग्राहकलाई हजुरले भ्रममा पार्नुहुन्न, एउटा चिज ल्याएर यो यो हो भनेर बेच्नुहुन्न।
अब नै भ्रममा पार्दैन, त्यो भन्दै भन्दैन। मैले भने त यो हाम्रो र हो, र हनी हो, यो चाहिँ काँचो हनी हो यो चाहिँ। अब हजुरले भ्रममा किन पार्नु पऱ्यो र, यो जामुनको हो, यो चाहिँ प्युरिफाई हो, यो क्लिन हुन्छ हजुरको। जस्तै यहाँ फोहोरहरू देख्नुभएको छ हजुरले होइन, यो चाहिँ हजुरको र भएको कारणले गर्दाखेरि चाहिँ यो फोहोर यो टुप्पा टुप्पामा माथि माथि खिलहरू जस्तो टाइपको छ होइन यो चाहिँ।
हो,
अब यसमा चाहिँ यो क्लिन छ हजुरको, यो चाहिँ क्लिन छ क्या यो हजुरको। यो कोही कोहीले भन्नुहुन्छ ए कालै छ यो, त्यो प्युरिफाई गरेको अलिकता
पुरै कालै छ त यो त नि, कि जामुन नि कालो हुन्छ, यो नि ठ्याक्कै त्यस्तै निस्क्यो।
त्यो पनि हो, तर योभन्दा अलिकता लाइट चाहिँ हुन्छ र हामीसँग छ, तर अहिले यहाँ नभएको कारणले गर्दा 2 दिनमा आउँछ त्यो मसँग।
यो महँगै पर्ला होइन फेरि
यो हाम्रो महँगो त्यति साह्रै महँगो त पर्दैन, यसलाई लगभग लगभग हजुरको 1300-1400 रुपियाँ किलोसम्म पर्छ किलोको।
किलोको?
यसको चाहिँ हाम्रो त्यही 1100 र 1200 को बिचमा पर्छ यसको चाहिँ।
यो त सामान्य महहरूको अहिले होइन 800 1000 त तोरीकै मह खालाई नि पऱ्यो।
एकदमै छ छ छ छ छ। अनि यो चाहिँ हजुरको अलिकता टाइम दिनु पर्यो, केयर गर्नु पर्यो, चराउन लिएर जानु पर्यो, त्यसको मात्र हो। नत्र यो पनि हाम्रो जस्तो तोरीहरू सबै ठाउँमा भयो जस्तो जामुनहरू सबै ठाउँमा सजिलो हुन्थ्यो, सस्तो पनि पर्थ्यो। अब त्यो कस्टिङ चार्जहरू अलिकति महँगो भएको कारणले गर्दा हो।
सबै एक्स्ट्रा चिज चाहिँ बेचिरहनु भएको रहेछ तपाईँले है?
हजुर, यो पनि एक्स्ट्रा केमा छ भनेपछि मह प्रायः जसो सबै एउटै हो। तपाईँले फेस प्याक लाउनु, जिम जाने बेला गर्नु, त्यो इनर्जीको लागि, तपाईँको वेट लसको लागि त्यो छुट्टै छ। त्यो प्रायः हजुरको हनीको त्यो फिचर्सहरू भनेको एउटै हुन्छ।
एउटै हो।
तर यसको चाहिँ के हो भनेपछि रोजवुड भनेको चाहिँ हजुरको इन्सोमेनियाको लागि चाहिँ एकदमै काम गर्ने, जसलाई राति निन्द्रा लाग्दैन, 1-2 वर्षसम्म बस्ने निन्द्रै नलाग्ने नै, त्यस्तो कडा त्यो वाइल्ड हनी जस्तो त्यस्तो होइन होइन, त्यस्तो केही पनि होइन।
धेरै खाना नि भएन होला फेरि यो, कडा त हुँदैन नि त्यस्तो, त्यो वाइल्ड हनी टाइपको हुँदैन। ए
यसलाई डेली बेसिसमा एउटा हजुरले लिमिटेसन गरेर एउटा लिमिट गराएर खानुभयो भने चाहिँ बानी पर्दै जान्छ, त्यसपछि आफसे आफ निन्द्रा लाग्दै पनि जान्छ। यति चाहिँ हो। अब आज भर्खरको भर्खर खाएर म सुत्छु, म ढल्छु, म त्यस्तो रेस्ट त्यस्तो ऊ हुन्न।
आज भर भर त
तर बिस्तारै 2 3 दिन 4 दिन 5 दिनमा चाहिँ त्यो असर गर्दै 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 जान्छ। यो अलिकति स्लो टाइपको, स्लो पोइजन टाइपको भनौँ न। अब
अनि अरू चाहिँ के छ त हजुरकोमा? यहाँ स्याउ पनि देखिरहेको छ, यो के हो यो?
हामीसँग यो चाहिँ हाम्रो यो सोलुखुम्बुको हो यो चाहिँ सर।
सोलुखुम्बुको स्याउ नि हजुरले बेचिरहनु भएको छ।
हजुर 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 हजुर, सोलुखुम्बुको स्याउ। तर धेरै यो हजुरको इटालियन भन्छ, यसको अब एक्ज्याक्टली नाम चाहिँ
के स्याउ हो यो चाहिँ? कालो कालो छ फेरि। होला मान्छेले चिल्लो स्याउ खोजिरहेको हुन्छन्, अनि यो त बाङ्गो र टिङ्गो छ, हजुरलाई सोलुखुम्बुको भन्नुहुन्छ होइन?
यो चाहिँ होइन
चिल्लो फुजी स्याउ भन्दै हजुरलाई किनिरहेका छन् मान्छेले रातो।
होइन, यो चाहिँ म त्यही त नि, यो चाहिँ खास मेरो यहीँ उहाँ बहिनीहरूको हो खासमा, उहाँहरूको चाहिँ प्रमोट गरिदिएको। उसको चाहिँ खास खाद्यान्नको पर्यो, उहाँले ल्याएको कारणले गर्दा दाइ हाम्रो पनि यो सोलुखुम्बुको हो, इटालियन स्याउ हो भनेर हामीलाई चखाउनु भयो। चखाउँदाखेरि मिठो लाग्यो हजुरको। अनि अलिकता हजुरको अरू स्याउहरूभन्दा अलिकता फरक पनि छ, त्यसकै कारणले गर्दाखेरि चाहिँ ल्याएको यो चाहिँ।
यहाँ अनि अर्को स्याउ पनि देखिरहेको छ, कहाँको हो यो नि हेर्नु त, यो पुरै यो त।
यो त made in Jumla, this is made in Jumla sir.
अनि अब ए हो हो, यो चाहिँ जुम्लाबाटै ल्याउनु भयो नि।
हजुर, मेड इन जुम्ला हो यो चाहिँ, एकदमै एकदमै। हजुर हजुर, जुम्लाबाट लिएर आएको हो यो। हाम्रो भाइ यहीँ थिए नि, उहाँहरू चाहिँ जुम्लाको हो।
हो हो,
अनि उहाँहरूको चाहिँ आफ्नै हजुरआमाहरूको फार्म भएको कारणले हामीलाई सजिलो परेको र अहिले त्यही भएर 180 रुपियाँ किलोमा बेच्नु कारणै त्यही हो। अब यो भन्नुहुन्छ नि, यो ब्ल्याक डायमन्ड चाहिँ हजुरको 400 रुपियाँ किलो पर्छ यसको चाहिँ।
400 रुपियाँ।
यसको यो पाइँदै पाइन्न। अब त्यही त नि, इटालियन भन्ने बित्तिकै भ्याइयो। अहिलेसम्म त हामीले फुजी अब नि, अनि हाम्रो यो के अरे जुम्लाको भइहाल्यो रेड रोयल, त्यसपछि हजुरको मुस्ताङको ग्रिन, त्यो गोल्डेन, यिनीहरू त भइहाल्यो होइन।
हो हो,
तर यो चाहिँ अब अलिकता चाहिँ अलग फरक नयाँ नौलो भएको कारणले गर्दाखेरि मात्र हो यो चाहिँ अलिकति महँगो।
यो चाहिँ हजुरहरूले अनि यहीँ मात्रै बेच्नुहुन्छ कि अब कसैले अनलाइनमा भनौँ न खोजी, ओहो मलाई चाहिँ 20 किलो चाहिँ स्याउ पठाइदिनु पऱ्यो भनेर माग गर्नुभयो भने हजुरहरूले पुऱ्याइदिनुहुन्छ?
हजुर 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 हजुर, पुऱ्याइदिन्छौँ हामीले चाहिँ। यो अहिले चाहिँ छैन, अब नेक्स्ट विक चाहिँ हाम्रो आउँछ, हाम्रो आउने चाहिँ सकिन्छ।
सकिहाल्छ, आउने बित्तिकै सकिन्छ। यो माग भनेपछि उच्च छ, ल्याउन चाहिँ गाह्रो हो।
हजुर, मान्छेले मन पराएपछि त माग त धेरै धेरै यहाँ चाहिँ अब ल्याउन गाह्रो, सामान यहाँ भ्याइने, अब त्यही त हो नि। राम्रो चिजको चाहिँ है फेरि है, मैले यिनीहरूको कुरा गर्दाखेरि चाहिँ ल्याए राम्रो चिज ल्यायो भने भ्याइन्छ। अब जस्तै हाम्रो यो भ्याइने ल हेर्नु है, स्टार फ्रुट हेर्दाखेरि त हजुरले त भन्नु वाउ भनेर भन्नुभयो, केटाहरूले गरेहन् ल्याहन् भन्नुभयो, तर यो बिक्दैन। हेर्नुहोस्, यो जसले सीमित मान्छेले हामीलाई यो बराबरमै छ होइन, कहिलेकाहीँ घाटा पनि हुनसक्छ, तर हामीले चाहिँ जबसम्म मान्छेले यसलाई चिन्दैनन् होला बराबर होला, मेहनत मात्र जाला, तर हामीले गरिन्छ।
ए यहाँ पनि बिक्न गाह्रो छ। चिन्दैनन्। हो,
यो हाम्रो गाउँतिर चाहिँ यो प्रशस्त मात्रामा छ, अझै पनि छ, हामी अझै पनि लिएर आउन सकिन्छ। कसैले डिमान्ड गर्छ भने त्यो पनि दिन सकिन्छ हामीले।
जस बजारमा हजुरहरूले एउटा छुट्टै खालको पहिचान बनाइरहनु भएको छ अर्ग्यानिक चिजहरूलाई चाहिँ भनौँ न प्रोत्साहन गरेर किसानहरूबाट ल्याएर किसानहरूलाई नि अर्ग्यानिकमा जानुपर्छ भन्ने चाहिँ हजुरलाई लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर,
अहिले त विषादीले हजुरलाई ए त्यो किसान चाहिँ क्यान्सर भयो, मृगौला फेल भयो भन्ने कुराहरू हजुरले समाचार अब यङ मान्छे देखिरहनु भएको छ होला नि, के भन्नुहुन्छ?
एकदमै एकदमै। अहिले त म त हजुर हजुर एकदमै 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 एकदमै। यो त
किसानहरू चाहिँ सच्चिन पर्ने छ कि छैन? अब के हो
दुःख लाग्छ मलाई है। अब नामको किसान होइन, दुनियाँदारी, अब त्यो अब हजुरले मैले यो एक्ज्याक्टली मलाई थाहा भएन यो कुन जिल्लामा चाहिँ हो होइन।
गण्डकी हजुरलाई?
लगभग लगभग 100 जनाभन्दा बढी किसानहरू चाहिँ क्यान्सर पीडित छन् किसानहरू।
हो, मृगौला फेल भएको छ,
के को कारणले गर्दाखेरि? अब गौमूत्र, अब हजुरको के अरे गाईको गोबरको मल, भैँसीको गोबरको मल लगाएको भए के हुन्थेन।
छोडे ठ्याङ्के ठ्याङ बोरा बोरा
उहाँहरूले चाहिँ के गर्नु भन्छ, पेस्टिसाइडहरू अब दुनियाँ युरिया, डिएबी के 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 अब केमिकलहरू लगाउनु भयो।
विषादी नि त्यस्तै हालिदिने होइन,
अब त्यो केमिकल लाउँदाखेरि उसले त फैलाइदिने भयो, फल्ने भयो, तर आफूलाई चाहिँ त्यो जो छर्किने मान्छे हुन्छ, जो काम गर्ने मान्छे, उहाँले चाहिँ दुःख पाउनुभयो।
खाने मान्छेलाई झन् के होला?
अब खाने मान्छेको त कुरै छोडिदिउँ, अब त्यो अब होला, अब केही न केही, अब त्यही भएर मलाई त्यो चिजमा डर लाग्छ मलाई त्यो गर्न नै।
हजुरले नि त्यस्तै चिज प्रयोग त गर्नुहुन्न नि कि आफू खान नि स्वस्थ व्रत खोजेर खानुहुन्छ?
अब हेर्नु यो त चौधरीको घरमा, त्यहाँ त अब हजुरको हेर्नुहोस् अब पुरै एकदमै हजुरको त्यो अर्ग्यानिक नै हुन्छ है। अब यो जङ्गलको हेर्नु ल, अब यहाँ त कोहीले लर अब खुदा नखास्ता कसैले लर गएर छिस छिस छर्किदियो भने त्यो छुट्टै कुरा हो। जङ्गलमा गएर अब त्यति धेरै बुटो हुन्छ, यो सम्भव छैन।
त्यो सम्भवै छैन नि, किन छ?
यो अर्ग्यानिक हो, यो 100 होइन 200% हो यो। अब यो अमला पनि सेम, जङ्गलमा कोहीले गएर यो अर्ग्यानिक मेरो जङ्गलको अमला छिस छिस छर्केर ठुलो गराउँछु भने हजुर मैले फ्रीमा ल्याउने हो।
पैसा तिर्नु परेन होला हजुरले, फ्रीमा ल्याउने हो? ए ल ट्याक्कै फ्रीमा ल्याउने, यहाँ ल्याउनु चाहिँ खर्च हो।
फ्रीमा ल्याउँदा पनि कहिलेकाहीँ घाटा पर्छ भनेपछि बुझ्नु अब आफै होइन।
ए ल्याउँदा पनि है।
भन्न त मैले फ्री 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 भनेको छु, यो चिजलाई पनि अब हजुर
ए गाडीमा मगाउने कि हजुरले?
गाडीमा ट्रान्सपोर्टेसन कस्टिङ गर्दाखेरि चाहिँ लेबर चार्ज, अब लेबरहरू पनि त्यस्तै हुन्छन्, अब खुवाउनु पर्यो, डुलाउनु पर्यो, तेल खर्च गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ घाटा पर्छ भनेपछि बुझ्नु न।
हो हो, तपाईँलाई चाहिँ विदेशतिर जान मन छैन?
फ्रीका चिज लिएर आएको छु मैले, तर कहिलेकाहीँ घाटा पर्छ। विदेश जान्न अब हेरौँ, अब
एयरपोर्टमा त लाइन छ युवाहरूको, हजुरलाई हुन्छ नि, हजुरलाई माला खादा लाएर।
मैले अब विदेश सिधै घुम्न जाने हो, घुम्न जाने, बरु आफ्नो प्रडक्ट लिएर जाने विदेश होइन, खाली हात चाहिँ नजाने, कपडा लिएर मात्र नजाने, होडी जुत्ता लान नजाने।
च्याट्टै सामान चट्ट अर्ग्यानिक उत्पादन बेच्ने। हो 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 हो। युवाले त फेरि गिल्ला हान्छन् नि हजुरलाई, ए 2 दिन हो ठुला कुरा गर्छ त्यहाँ बसेर होइन।
बिल्ला होइन, आफ्नो सन्तुष्टि हो होइन। उसलाई कोही कोहीलाई हजुर हजुर
कमेन्टमा देखिरहेको हुन्छ कि हजुरलाई, कतिपय मान्छेहरूको सोचाइमा चाहिँ 2 दिन बेचेर हुन्छ होइन, त्यसपछि जाने विदेशै हो भनिरहेका छन्।
मलाई पनि यहाँ ल्याएको मैले 4 महिनाभन्दा बढी भइसक्यो। मैले सुरुमा ल्याउने बेला त्यही त भने त मलाई नै हाँस थियो त। अब तिनीहरूले के भन्थ्यो, 4 महिना पनि 4 दिन पनि टिक्दैनस् भन्थे। टिकिरहेको छु म 4 महिना होइन, अझ 4 वर्षसम्म टिक्ने मसँग खुबी छ। अब यही चिज भने अझै पनि 2 महिना 3 महिनासम्म ल्याउने मसँग खुबी छ। यही चिजहरू पनि यसमा अरू चिज नौलो नौलो चिजहरू पनि मसँग छ। मैले एउटा लिस्ट बनाएको छु, म यत्तिकै हिँडेको छैन, प्लान बनाएर एउटा लिस्ट बनाएर हिँडेको छु।
अनि ठ्याक्कै हजुरले चाहिँ यसो भनौँ न मन्थली हिसाबमा चाहिँ यसो ट्याक्कै यति जति चाहिँ कमाइन्छ भन्ने चाहिँ छ कि छैन यसबाट?
हजुर, कमाइन्छ भन्नाले नि पालिए जे होस् होइन।
होइन, केही त बचत त ठ्याक्कै यति चाहिँ अलिकति चाहिँ
मैले त्यो किसिमको अहिले हिसाब गरेर मैले हिँडेको छैन। जब यो चिजको प्रडक्ट यसले चाहिँ मलाई पालिरह, मेरो जो काम गर्ने भाइहरूलाई पालिरह, मेरो स्टाफहरूलाई पालिरह, गाउँमा बसेकालाई पालिरहन्, गाउँमै हजुरको 4-5 जना छन् तिनीहरू पालिरहन् होइन।
जे यसले पालिरहेछ तपाईँलाई,
अब यहीँ पनि मेरो 3-4 जना छन्।
कमाइ त्यही त हो नि, पालिने कमाइ त हो नि होइन।
त्यही हो, मैले पालेको भनेको, मैले कमाएको भनेको मैले मान्छे कमाएको छु, मैले मेरो स्टाफ कमाएको छु, यति हो। मैले कमाउनु त अब त्यो आफ्नै।
आत्मसन्तुष्टि पूर्ण रूपमा छ तपाईँलाई यो पेसामा आएर कुनै ग्लानी हुन्छ नि,
हजुर हजुर, एकदमै एकदमै। अब कमाइ हेर्ने भने त अब इन्टु गऱ्यो भने पनि एउटा मान्छेको नर्मल्ली पनि 10 राखिदियो भने त इन्टु गर्दाखेरि त धेरै भयो नि त, कमाइ त छ नि त भन्ने भयो नि त अहिले।
आत्मग्लानी केही छैन। म चाहिँ किसान भनौँ न, किसानको उत्पादन बेच्छु, किसान बन्छु भन्दाखेरि तपाईँलाई कुनै खालको त्यस्तो आत्मग्लानीहरू केही छैन?
हजुर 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 हजुर, छैन छैन। म त झन् खुसी लाग्छ, म त सामान नपाएर म हैरान छु। अब कस्ता किसान भयो भने चाहिँ अब अलिकति गतिला किसान राम्रा अनि भरपर्दो किसान भयो भने चाहिँ म चाहिँ तिनीहरूसँग काम गर्न इच्छुक छु।
रेगुलर दिन सक्नु पर्यो होइन।
झुक्क्याउने किसानसँग चाहिँ म टाढै हो एकदमै।
तैपनि कहिलेकाहीँ झुक्क्याउलान् होइन।
झुक्क्याउँछन् तर मलाई झुक्क्यायो भनेर मैले चाहिँ झुक्क्याउन्न, फेरि मैले कस्टमरलाई झुक्क्याउन्न गर्दिनँ म।
हो, उपभोक्तामाथि खेलवाड गर्नु भएन पहिलो कुरो होइन।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद, ल खुसी लाग्यो कुराकानी भयो।
हस् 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 हस्।